सत्तारूढ गठबन्धनका दलहरूले मात्रै बाँड्ने भए राष्ट्रिय सभाको सेट। नेकपा एमालेसँग बार्गेनिङ मिलेन। काङ्ग्रेसको बैठक आइतबारलाई सर्यो। डेडिकेटेड र ट्रङ्कलनलाई विवाद चाँडै टुङ्गिनुपर्छ, अर्थमन्त्री प्रकाश शरण महतको भनाई। भारतसँग गरेको सम्झौतालाई लिएर कानुन समितिले प्रधानमन्त्रीलाई बोलायो कार्यालय। मुलुकको अर्थतन्त्र सुधार उन्मुख भएको अर्थमन्त्री प्रकाश शरण महतको भनाई। धरान पुगेर बालेन्द्र शाहले गरे यस्तो घोषणा। पार्टी खोल्ने बारे हर्क र बालेनको यस्तो सहमति। काम थाल्नु अघि 15 मिनट ध्यान गरे सकारात्मक ऊर्जा मिल्छ, गृहमन्त्री नारायण काजी श्रेष्ठ। लन्जुङमा वर्षेनी घट्न थाल्यो सुन्तलाको उत्पादन। बर्थवामा कर्फ्यू हट्यो, भोलि बिहान 8 बजेसम्मका लागि निषेधाज्ञा जारी। सरकारी गोली लागेर एक हप्तामै 3 युवकको मृत्यु। बेरोजगारी घटाउँदै सरकार गोली हानेर मारेको हत्या। सर्लाही प्रकरण आज घटनास्थलबाट शव उठाउन सकिएन। जिल्ला प्रशासन कार्यालय पनि हार्यो। स्थानीयहरूले दिएनन् शव उठाउन। 3 जनाको मृत्यु एक हप्तामै। सर्लाही हत्याकाण्ड घटनाबारे रवि लामिछानेको भनाई, जनतालाई गोली ठोक्ने नेतृत्वलाई जवाबदेही बनाउनुपर्छ। यो सरकारले बेरोजगारी घटाउन युवाको हत्या गर्दैछ, यो हामीलाई स्वीकार्य छैन। कुनै पनि हालतमा कारवाही हुनुपर्छ। काठमाडौँमा आन्दोलन गर्दा डा गोविन्द केसी सहित 7 जना पक्राउ। सत्तारूढ गठबन्धनको बैठक लम्बिएपछि काङ्ग्रेस कार्य समाधान समितिको बैठक आजको लागि स्थगित, भोलि फेरि पुनः बस्ने। सर्लाहीमा विभिन्न ठाउँमा विरोध प्रदर्शन, यातायात पूर्ण रूपमा ठप्प। राष्ट्रिय सभा निर्वाचनमा काङ्ग्रेसको 13 र माओवादीको 7 सिटमा दावी। गठबन्धनभित्र खैला बैला खटपट सुरु। अभियन्ता हेमराज थापा सहितका युवाहरूले प्रधानमन्त्री प्रचण्डको राजीनामा माग गर्दै काठमाडौँमा प्रदर्शन गरे। श्रीमानको हत्या गर्ने श्रीमती प्रहरीको फन्दामा, व्यापारी धम्काउँदै रकम माग्ने श्री भगवानलाई प्रहरीले समात्यो। नेपालीलाई रुस र युक्रेनको श्रम स्वीकृति नदिने। प्रधानमन्त्री नआएपछि ज्येष्ठ नागरिकबाट धरान उत्सव उद्घाटन। हर्क साम्पाङलाई साथ दिन पुगे काठमाडौँ महानगरपालिकाका मेयर बालेन्द्र शाह। धरान च्यासलमा एमाले सचिवालय बैठक जारी। व्यापारीलाई फोन गरेर मार्ने धम्की दिँदै 50 लाख माग्ने व्यक्ति प्रहरीको फन्दामा। डा सीके राउत पक्राउ परेपछि राजनीतिमा खैलाबैला। भारतीय विदेश जयशङ्कर मन्त्री स्वदेश फिर्ता। चीनका विदेश मन्त्री नेपाल भ्रमणमा। के हुँदैछ नेपालभित्र गोलमाल? सरकार परिवर्तनको चलखेल सुरु। एमाले अध्यक्ष ओलीले हाने यस्तो टार्गेट कडाली बनाउने कुरामा सबै राजनीतिक दल एकताबद्ध हुनुपर्ने रक्षा मन्त्री पूर्णबहादुर खड्काको भनाई। र राष्ट्रिय सभा चुनाव एमालेसँग नमिल्ने सत्ता गठबन्धनमा समझदारी, तर अझै मिलेन सत्ता गठबन्धनभित्रै भागबण्डा। जनतालाई गोली ठोक्ने अधिकार कसैलाई पनि छैन भन्दै रासोपा आक्रोशित। एक वर्षदेखि कार्यालय सहयोगीको भरमा दलित जनता विद्यालय, देशभरि यस्तो छ अवस्था। अब हेर्नुहोस् पूरा समाचार। दर्शकवृन्द नमस्कार, युट्युब च्यानल नेपाली खबर मिडियामा तपाईहरूलाई हार्दिक स्वागत छ। यदि हाम्रो च्यानललाई अहिलेसम्म सब्सक्राइब गर्नुभएको छैन भने सब्सक्राइब गरी नजिक रहेको बेल आइकनलाई दबाई हामीसँग जोडिनुहोला। दर्शकवृन्द सदाझै आज पनि हामी तपाईँहरूमाझ देशभरका विभिन्न समाचारका साथ उपस्थित भइसकेका छौँ। यो भिडियोलाई अन्तिमसम्म हेर्नुहोला, साथै कहाँदेखि हेर्दै हुनुहुन्छ, के भन्न चाहनुहुन्छ, तपाईँको मनमा लागेका प्रतिक्रिया कमेन्ट बक्समा छोड्न नभुल्नुहोला। दर्शकवृन्द, के तपाईँ हाम्रो च्यानलमा नियमित श्रोता हुनुहुन्छ? यदि नियमित हुनुहुन्छ भने तल कमेन्ट बक्समा नियमित अथवा रेगुलर लेख्नुहोस्। नयाँ हुनुहुन्छ भने सब्सक्राइब गर्न नभुल्नुहोस् ताकि नयाँ समाचारका साथ हामी तपाईँहरूमाझ दैनिक रूपमा उपस्थित भइराख्नेछौँ। हाम्रा समाचार अपडेटहरू तपाईँहरूलाई के कस्तो लागिरहेका छन्, जस्तो लाग्छन् त्यस्तै प्रतिक्रिया छोड्न नभुल्नुहोला। सबै समाचारहरू उत्तिकै महत्त्वपूर्ण भएकाले भिडियोलाई अन्तिमसम्म हेर्न भने नभुल्नुहोस्। दर्शकवृन्द आउनुहोस् आजको पहिलो तथा विशेष खबरतर्फ लागौँ। राष्ट्रिय स्वतन्त्र पार्टीका सभापति रवि लामिछानेले सर्लाहीको बर्थवा घटनाप्रति प्रतिक्रिया व्यक्त गरेका छन्। ललितपुरको बालकुमारी घटेको घटना नसेलाउँदै शुक्रबार सर्लाहीको बर्थवामा स्थानीयको प्रदर्शनका क्रममा राज्यकै गोली खाई एक युवकको ज्यान गएको भन्दै उनले लोकतन्त्रमा राज्यको यस खालको छाडा प्रवृत्ति स्वीकार गर्न नसकिने चेतावनी दिएका छन्। विरोध व्यवस्थापन गर्न नसक्ने र आम जनतालाई गोली ठोक्ने नेतृत्वलाई जवाबदेही बनाउनुपर्छ। शनिबार सामाजिक सञ्जालमा उनले यस्तो स्ट्याटस पोस्ट गरेका छन्। उनले दुखद घटनाका पीडक पीडितलाई क्षतिपूर्ति दिन, दोषीलाई तुरन्त कारवाही गर्न र घटनासँग सम्बन्धित तलदेखि माथिसम्मका सबैलाई जवाबदेही बनाउन सरकार नेपाल सरकारसँग माग गरेका छन्। पुस 13 गते कोरियन भाषा परीक्षा सम्बन्धी विषयलाई लिएर प्रदर्शनमा उत्रिएका दुई युवकको मृत्यु भएको थियो। पुस 20मा सर्लाहीको बर्थवामा नगर अस्पताल हस्तान्तरणको विषयमा भएको प्रदर्शनको क्रममा प्रहरीको गोली लागेर एक व्यक्तिको मृत्यु भएपछि यतिखेर सामाजिक सञ्जाल तातिएको छ। त्यसैगरी आउनुहोस् अब अर्को खबरतर्फ लागौँ। राष्ट्रिय सभा चुनावमा नेकपा एमालेलाई बाइपास गरिएको छ। 11 माघमा हुने राष्ट्रिय सभा चुनावका लागि उम्मेदवारी दर्ता गर्ने समय 2 दिन मात्रै बाँकी रहँदा पनि सत्ता गठबन्धनमा सिटको भागबण्डा मिल्न सकिरहेको छैन। तर दलहरूका आआफ्नै दाबीले गर्दा सहमति हुन सकेन। गठबन्धनमा काङ्ग्रेसले 13 सिटमा दाबी गरेको बताइएको छ। माओवादी केन्द्रले पनि 7 सिटमा दाबी गरेको छ, तर चुनाव हुने भने 19 सिटमा मात्रै हो। तर यसअघि नेकपा एमाले पनि गठबन्धनबाट भागबण्डा गर्ने चर्चा भए पनि अब भने सो चर्चा अनुसार एमालेसँग गठबन्धन नहुने भएको छ। शनिबार प्रधानमन्त्रीको सरकारी निवास बालुवाटारमा बसेको सत्ता गठबन्धनको बैठकले प्रमुख प्रतिपक्षी दल नेकपा एमालेसँग कुरा नमिलेकाले सत्ता गठबन्धन बीचमै राष्ट्रिय सभाका निर्वाचन हुने सिट बाँडफाँड गर्ने निर्णय गरेको हो। बैठकका निर्णय सुनाउँदै नेपाली काङ्ग्रेसका प्रमुख सचेतक रमेश लेखकले सरकारमा सहभागी चार दलका नेताहरूको बीचमा छलफल भएको र छलफलले गठबन्धनभित्रकै दलहरू बीचमा सिट बाँडफाँड गर्ने निर्णय गरेको बताइएको छ। प्रमुख सचेतक लेखकले देशभरको मतको स्थितिलाई मध्यनजर गरेर सत्ता गठबन्धनका दलहरूबीच सिट बाँडफाँड हुने जानकारी दिएका छन्। दर्शक महानुभाव, त्यसैगरी सर्लाहीको बर्थवामा हिजो भएको झडपमा ज्यान गुमाएका जयशङ्कर शाहको शव घटनास्थलमै रहेको छ। स्थानीयले गोली हान्ने प्रहरीलाई कारवाही हुनुपर्ने लगायतका माग राखेर शव उठाउन नदिएपछि शाहको शव घटनास्थलमै रहेको हो। शव उठाउने विषयमा जिल्ला प्रशासन कार्यालय र नगरपालिकाले पहल नगरेको स्थानीयको आरोप छ। बर्थवामा अहिले पनि प्रदर्शन जारी छ। जिल्ला प्रशासन कार्यालय सर्लाहीले शान्ति सुरक्षा कायम राख्न भन्दै लगाएको निषेधाज्ञालाई प्रदर्शनकारीले अवज्ञा गरेका छन्। प्रदर्शनकारीले नयाँ रोड मधुबनी सडक खण्डको बर्थवामा अवरोध गरेर सडक बन्द गरेका छन्। घटनाबारे छलफल गर्न अहिले जिल्ला प्रशासन कार्यालय सर्लाहीमा सर्वपक्षीय बैठक चलिरहेको बर्थवा नगरपालिकाकी मेयर कल्पना कुमारी कटुवालले जानकारी दिएका छन्। स्थानीय बर्थवाको नगर अस्पताल प्रदेश सरकारलाई हस्तान्तरण गरी प्रादेशिक अस्पताल कायम गर्नुपर्ने, प्रहरीको गोली लागि ज्यान गुमाएका जयशङ्कर शाहको नाममा प्रादेशिक अस्पतालको नामकरण गरिनुपर्ने, मृतकलाई शहीद घोषणा गरी क्षतिपूर्तिको व्यवस्था गरिनुपर्ने, गोली प्रहार गर्ने प्रहरी र आदेश दिने प्रहरी अधिकृतलाई निलम्बन गरी कारवाही गर्नुपर्ने र बर्थवा नगरपालिका मेयर कटुवालले राजीनामा दिनुपर्ने माग राखेका छन्। माग पूरा नभएसम्म शव नउठाउने स्थानीयको चेतावनी छ। नगर अस्पतालको स्वामित्व विवादमा हिजो भएको प्रदर्शनका क्रममा भएको झडपमा परी शाहको ज्यान गएको हो। दर्शक महानुभाव, त्यसैगरी आउनुहोस् अब अर्को खबरतर्फ लागौँ। संसदीय समितिले भारतीय विदेश मन्त्री एस जयशङ्कर नेपाल भ्रमणमा आउँदा भारतसँग नेपालले गरेका सम्झौताहरूको विषयमा समितिलाई जानकारी दिन प्रधानमन्त्रीलाई निर्देशन दिएको छ। शुक्रबार बसेको प्रतिनिधि सभा अन्तर्गतको कानुन तथा न्याय मानव अधिकार समितिले यस्तो निर्देशन दिएको हो। बैठकमा सांसदहरूले 2 दिने नेपाल भ्रमणमा आएका भारतीय विदेश मन्त्रीको नेपाल भ्रमणको क्रममा भएका सम्झौताहरू प्रधानमन्त्री स्वयं समितिमा उपस्थित गराएर जानकारी लिन माग गरेका थिए। समिति सदस्यहरूको माग अनुसार सभापति विमला सुवेदीले प्रधानमन्त्री र सम्बन्धित मन्त्रालयका मन्त्रीसहित समिति बैठकमा उपस्थित भएर भारतीय विदेश मन्त्री एस जयशङ्कर आउँदा नेपाल भारतसँग भएका सम्झौताहरूका विषयमा समितिले जानकारी दिन निर्देशन दिएकी हुन्। उनले भनिन्, 2 दिने नेपालको भ्रमणमा आएका भारतीय विदेश मन्त्री डा एस जयशङ्करसँग भएका सम्झौता कानुन न्याय तथा मानव अधिकार समितिलाई जानकारी गराउन प्रधानमन्त्री र सम्बन्धित मन्त्रालय मार्फत प्रधानमन्त्रीलाई निर्देशन गर्दछु। उनले सरकारले गर्ने अन्तर्राष्ट्रिय सन्धि सम्झौताहरू हेर्ने क्षेत्राधिकार कानुन समितिलाई रहेको भन्दै प्रधानमन्त्री र सम्बन्धित मन्त्रालयले समितिमा जानकारी दिनु आवश्यक रहेको बताएका छन्। दर्शक महानुभाव, त्यसैगरी आउनुहोस् अब अर्को खबरतर्फ लागौँ। विभिन्न नक्कली कागज बनाइदिएर मोटो रकम लिँदै नेपाली युवालाई रुसी सेनामा पठाएको आरोपमा प्रहरीले दुईजनालाई पक्राउ गरेको छ। पक्राउ पर्नेमा ट्राभल सञ्चालक गोर्खाका 31 वर्षीय अर्जुन सुनार र सोलुखुम्बु नेचाका 35 वर्षीय शेरबहादुर राई छन्। उनीहरूलाई काठमाडौँ उपत्यका अपराध अनुसन्धान प्रहरी कार्यालय मिन भवनको टोलीले काठमाडौँबाट पक्राउ गरेको हो। पक्राउ परेका सुनार र राईले रुसको होटलमा आकर्षक तलब हुन्छ भन्दै विभिन्न युवाहरूसँग 6 लाख रुपियाँका दरले उठाएर युवालाई रुस पठाएका थिए। शङ्कर कार्की, राजन राई र विकास राईलाई अलास्का ट्राभल सञ्चालक बताउने अर्जुन श्रेष्ठ भने अर्जुन सुनवार र शेखर राई बताउने शेखर शेरबहादुर राईले प्रति व्यक्ति 6 लाख रुपियाँ लिएको उजुरी प्रहरीमा परेको अपराध अनुसन्धान कार्यालयले जनाएको छ। 6 लाख तिरेर रुस पुगे शङ्कर कार्कीले रुसी सेनामा काम नगर्ने बताएका थिए। रुसमा पुगे लगत्तै विमानस्थलमा उनलाई लिन आएको एजेन्टलाई $800 बुझाएका थिए। नेपालबाट होटलमा भनेर पठाएको भए पनि त्यहाँ पुगेपछि शङ्करलाई रुसी सेनामा काम गर्न भनिएको थियो, तर उनी आफ्नो सम्झौता होटलमा रहेको र सेनामा काम गर्ने नगर्ने बताएर नेपाल फर्केका थिए। नेपाल आए लगत्तै उनले रुस पठाउने व्यक्ति विरुद्ध उजुरी हालेका थिए। त्यसैगरी आउनुहोस् अब अर्को खबरतर्फ लागौँ। सर्वोच्च अदालतले प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्ड विरुद्ध अदालत अवहेलना मुद्दामा आज निर्णय सुनाउने भएको छ। सो मुद्दामाथि असोज 7 गते सुनाइसकिएको थियो। त्यसपछि मङ्सिर 18 गते निर्णय सुनाउने भने पनि आजका लागि सारिएको हो। निर्णयका लागि मुद्दाको पेशी न्यायाधीश ईश्वर प्रसाद खतिवडा कुमार रेग्मीको इजलासमा तोकिएको छ। मुद्दा पटक पटक पेशीमा चढेपछि हेर्न नभ्याइनेमा परेको थियो। द्वन्द्वकालीन मुद्दाका विषयमा अदालतको फैसलाबारे टिप्पणी गरेपछि कानुन व्यवसायी दिनेश त्रिपाठीले नेकपा माओवादी केन्द्रका अध्यक्ष प्रचण्ड विरुद्ध 12 जेठ 2073 सर्वोच्च अदालतमा अवहेलना मुद्दा दायर गरेका थिए। गोर्खाका कृष्णप्रसाद अधिकारीको हत्याको अनुसन्धान गर्न सर्वोच्चले आदेश दिएपछि प्रचण्डले आफ्ना पार्टीका नेताहरूलाई चुनाव लड्न नदिने षड्यन्त्र भएको भन्दै द्वन्द्वकालका मुद्दा बिउताए विद्रोह गर्ने चेतावनी दिएका थिए। शान्ति प्रक्रियासँग सम्बन्धित विषयमा अदालतले फौजदारी कसुरमा फैसला तथा सतर्क गरेको भन्दै प्रचण्डले अदालतको आदेश र फैसला नमान्ने सार्वजनिक अभिव्यक्ति दिएका थिए। सो अभिव्यक्तिपछि कानुनी व्यवसायी त्रिपाठीले प्रचण्डलाई विपक्षी बनाई अदालतको अवहेलनामा मुद्दा दायर गरेका हुन्। कृष्णप्रसाद अधिकारीको हत्यामा संलग्न भएको आरोपमा सबै प्रतिवादीहरूलाई उच्च अदालत पाटन हेटौडा इजलासले सफाई दिएपछि सो विवाद उच्च अदालत पुगेको हो। त्यसैगरी आउनुहोस् अब अर्को खबरतर्फ लागौँ। सत्तारूढ गठबन्धनको प्रमुख घटक नेपाली काङ्ग्रेस निकट विद्यार्थी संगठन नेविसंघले प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डको राजीनामा माग गर्दै मार्च पास गरेको छ। नेविसंघले सरकारको विरोधमा सिंहदरबारदेखि बालुवाटारसम्म मार्च पास गरेको हो। प्रचण्ड सरकारले राज्य आतंक सिर्जना गरेको नेविसंघको मूल आरोप रहेको छ। काङ्ग्रेसकै समर्थनमा प्रधानमन्त्री भएका प्रचण्ड नेतृत्वको सरकारको विरोधमा नेविसंघ सडकमा उत्रिएको छ। प्रचण्ड नेतृत्वको गठबन्धन सरकारका काङ्ग्रेसका 9 जना मन्त्री छन्। नेविसंघले महागठबन्धन केका लागि मर्ने गोली होइन बाँच्ने गोली दे सरकार, खुला वैदेशिक हस्तक्षेप बन्द गर, सुन काण्डमा किन चुप, काण्डे काण्डको नायक र भ्रष्टाचारी सरकार संरक्षण गर्ने प्रचण्डले राजीनामा दे लगायतका प्लेकार्ड बोकेर नाराबाजी गरेका छन्। त्यसैगरी आउनुहोस् अब अर्को खबरतर्फ लागौँ। नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओली र राष्ट्रिय स्वतन्त्र पार्टीका सभापति रवि लामिछानेका सभापति रवि लामिछाने बीच भेटवार्ता भएको छ। ओलीलाई भेट्न रवि लामिछाने ओली निवास बालकोट पुगेका थिए। दुई नेता बीच भेट भए पनि कुराकानीको विषय भने थाहा नभएको ओलीका प्रेस संयोजक रामशरण बजगाईले जानकारी दिए। राजसभासँग राष्ट्रिय सभा निर्वाचनका मतदाता नै नभएकाले दुई नेताबीच समसामयिक राजनीतिक परिस्थितिबारे कुराकानी भएको हुन सक्ने एमालेका एक नेताले बताए। राष्ट्रिय सभा निर्वाचनका लागि उम्मेद्वार छान्न एमालेको केन्द्रीय सचिवालय बैठक पार्टी कार्यालय च्यासलमा बसिरहेको छ। दर्शक महानुभाव, त्यसैगरी आज काठमाडौँ उपत्यकामा यो वर्षकै बढी चिसो महसुस गरिएको छ। आज काठमाडौँको न्यूनतम तापक्रम यो वर्षकै कम 3.7 डिग्री सेल्सियस मापन गरिएको मौसम पूर्वानुमान महाशाखाले जनाएको छ। दिउँसो अधिकतम तापक्रम 16 देखि 18 सम्म पुगेको थियो भने आज काठमाडौँको मौसम सामान्यतया हिजो जस्तै सफा रहेको छ। आज दिउँसो कोशी, बागमती, गण्डकी र कर्णाली प्रदेशको पहाडी भूभागमा आंशिक बदली रही बाँकी भूभागमा मौसम सामान्यतया सफा रहेको थियो। महाशाखाका अनुसार कोशी र गण्डकी प्रदेशको उच्च पहाडी तथा हिमाली भूभागको एक दुई स्थानमा आज राति हल्का हिमपातको सम्भावना रहेको छ। रातिदेखि भने तराईका भूभागमा पश्चिम वायुको प्रभावले बादलको मात्रा बढ्ने मौसमविदले जानकारी दिएका छन्। हुस्सु घाम लागेपछि हट्ने भए पनि बादल भने हतपत नहट्ने हुनाले भोलि दिउँसो पनि तराईका भूभागमा मौसम धुम्म हुने र थप चिसो बढाउन सक्ने मौसमविद झाले बताए। दर्शक महानुभाव, त्यसैगरी आउनुहोस् अब अर्को खबरतर्फ लागौँ। सशस्त्र प्रहरीले प्रहरी निरीक्षक सहित 288 जनाको आवेदन माग गरेको छ। आज गोरखापत्रमा सूचना प्रकाशन गर्दै माघ 22 गतेसम्मका लागि आवेदनको मिति तोकेर सूचना प्रकाशन गरेको हो। माग गरिएका मध्ये 79 जना सशस्त्र प्रहरी निरीक्षक, 98 जना सशस्त्र प्रहरी सहायक निरीक्षक र अन्य परिचर कुचिकार लगायतका पद रहेका छन्। प्रहरी निरीक्षकका लागि 21 वर्ष पुरा भई 25 वर्ष ननागेको र सहायक निरीक्षकको लागि 21 वर्ष पुरा भई 23 वर्ष ननागेको हुनुपर्नेछ।
त्यसैगरी आउनुहोस् अब अर्को खबरतर्फ लागौँ। नेपालका परराष्ट्र मन्त्री एनपी साउद र भारतका विदेश मन्त्री एस जयशङ्करको संयुक्त अध्यक्षतामा भएको नेपाल भारत संयुक्त आयोगको 7औं बैठक सकिएको छ। काठमाडौँको याक एन्ड यति होटलमा भएको बैठक करिब 1 घण्टा चलेको थियो। उक्त अवसरमा द्विपक्षीय आर्थिक सम्बन्ध, कनेक्टिभिटी, व्यापार तथा पारवहन, ऊर्जा तथा जलस्रोत, शिक्षा र संस्कृति तथा राजनीतिक विषयमा छलफल भएको परराष्ट्र मन्त्री एनपी साउदले जानकारी दिए। उनले जयशङ्करसँग द्विपक्षीय भेटवार्ता गर्न पाउँदा खुसी लागेको उल्लेख गर्दै विषयगत क्षेत्रहरू अन्तर्गत नेपाल भारत सम्बन्धका विभिन्न पक्षमा छलफल भएको बताएका हुन्। त्यसैगरी आउनुहोस् अब अर्को खबरतर्फ लागौँ। राष्ट्रिय सभा निर्वाचनलाई लिएर यतिखेर राजनीतिमा तरङ्ग पैदा भएको छ। नेकपा एमाले भाग खोजेपछि माधव कुमार नेपाल रुष्ट भएका छन्। राष्ट्रिय सभाको निर्वाचनका लागि कसरतमा रहेको सत्ता गठबन्धनमा खटपट सुरु भएको छ। राष्ट्रिय सभा सदस्यका लागि नेकपा एमाले सत्ता गठबन्धनसँग 6 सिट दिन प्रस्ताव गरेपछि गठबन्धनका शीर्ष नेताहरू बीचमै कुरा मिलेन। आज बिहान प्रधानमन्त्री निवास बालुवाटारमा सिट बाँडफाँडको लागि बसेको सत्ता गठबन्धनको बैठक बिना निष्कर्ष टुङ्गियो। बैठकमा नेकपा एमालेको प्रस्तावमाथि एकीकृत समाजवादीका अध्यक्ष माधव कुमार नेपालले असहमति जनाएपछि बैठकले निष्कर्ष दिन सकेन। बुधबार साँझ बालुवाटारमा प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्ड र काङ्ग्रेस सभापति शेरबहादुर देउवासँग भएको भेटमा एमाले अध्यक्ष केपी शर्मा ओलीले एमालेलाई 6 सिट छुट्याउन प्रस्ताव गरेका थिए। बैठकमा प्रधानमन्त्री प्रचण्डले भने 3 सिटका लागि आफूले गठबन्धन दलहरूलाई सहमत गराउन सक्ने जवाब दिएका थिए। तर प्रचण्डले बुधबार साँझको बैठकबारे बताउने बित्तिकै एकीकृत समाजवादीका अध्यक्ष नेपालले त्यसको विरोध गरेका छन्। प्रमुख प्रतिपक्षीलाई सिट दिने भन्ने कुरा सैद्धान्तिक, व्यवहारिक र रणनीतिक रूपमा उपयुक्त नभएको नेपालको भनाइ छ। नेकपा एमालेको प्रस्तावबारे नेपालको फरक मत आजको बैठकमा पनि रहेपछि सत्ता गठबन्धनभित्र सहमति हुन सकेन। सहमतिको प्रयासका निम्ति छलफललाई निरन्तरता दिने काङ्ग्रेस प्रतिनिधि सभाका प्रमुख सचेतक रमेश लेखकले बताएका छन्। 19 सदस्यका लागि माघ 11 गते हुने राष्ट्रिय सभा निर्वाचनका लागि पुस 23 गते उम्मेदवारी मनोनयन छ। त्यसअघि नै सिट भागबण्डा मिलाउनका लागि दलहरू दिनदिनै छलफलमा जुटिरहेका छन्। त्यसैगरी आउनुहोस् अब अर्को खबरतर्फ लागौँ। नेपाल र भारतबीच बिजुली निर्यात सम्बन्धी दीर्घकालीन सहमति पत्रमा हस्ताक्षर भएको छ। ऊर्जा जलस्रोत तथा सिँचाइ मन्त्रालयका मन्त्री शक्तिबहादुर बस्नेतको उपस्थितिमा दुई देशका सचिवले दीर्घकालीन ऊर्जा व्यापार सम्बन्धी सहमति पत्रमा हस्ताक्षर गरेका हुन्। आगामी 10 वर्षमा 10,000 मेगावाट बिजुली निर्यात गर्ने पूर्व सहमतिको आजको हस्ताक्षरसँगै सार्थकता पाएको हो। बिजुली निर्यात सम्बन्धी द्विपक्षीय सहमति पत्रमा नेपालका तर्फबाट ऊर्जा जलस्रोत तथा सिँचाइ मन्त्रालयका सचिव गोपाल सिगदेल र भारतका ऊर्जा सचिव पङ्कज अग्रवालले हस्ताक्षर गरे। प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डले गत जेठमा गरेको भारत भ्रमणका क्रममा सो सन्दर्भमा सहमति भएको थियो। प्रधानमन्त्री दाहालका भारतीय समकक्षी नरेन्द्र मोदीले सोही अवसरमा दीर्घकालीन रूपमा नेपालको बिजुली आयात गर्न लागेको र दुई देशका बीचमा सहमति भएको बताएका थिए। भारतको सङ्घीय मन्त्री परिषदले यसअघि नै विद्युत आयात सम्बन्धी सम्झौतालाई अनुमोदन गरिसकेको छ। भारतीय विदेश मन्त्री एस जयशङ्करको आजदेखि हुन लागेको नेपाल भ्रमणका अवसरमा दुई देशका सचिवले सहमति पत्रमा हस्ताक्षर गरेका हुन्। त्यसैगरी आउनुहोस् अब अर्को खबरतर्फ लागौँ। स्रोत नखुलेको रकमसहित सुनसरीबाट सशस्त्र प्रहरीले एकजनालाई पक्राउ गरेको छ। सुनसरीको भोकान सिंह गाउँपालिका 6 फुलचोकबाट नगद 21,57,000 रुपियाँसहित एकजनालाई पक्राउ गरेको हो। सशस्त्र प्रहरी बल नेपाल बोर्डर आउटपोस्ट लौकही सुनसरीबाट खटिएको टोलीले कोशी गाउँपालिका 3 का अन्दाजी वर्ष 27 का वीरेन्द्र कुमार राउतलाई पक्राउ गरेको हो। राउतको साथबाट स्रोत नखुलेको नेपाली मुद्रा 21,57,000 बरामद गरेको सशस्त्र प्रहरी बल कोशी प्रदेशका प्रवक्ता एसएसपी रबिन राज कडालीले जानकारी दिए। उनका अनुसार राउत प्रदेश 1 02 053 प 1956 नम्बरको मोटरसाइकलमा पूर्व पश्चिम राजमार्ग हुँदै इनरुवातर्फ जाँदै गरेको अवस्थामा टोलीले रोकी जाँच गर्दा उनको साथबाट उक्त स्रोत नखोलेको मुद्रा सशस्त्र प्रहरीले नियन्त्रणमा लिएको हो। त्यसैगरी आउनुहोस् अर्को भूकम्प अपडेटतर्फ जाउँ। जापानमा भूकम्पमा परी मृत्यु हुनेको सङ्ख्या 78 पुगेको छ। जापानको इसिकावा प्रिफेक्चरले जारी गरेको तथ्याङ्क अनुसार भूकम्पका कारण प्रिफेक्चरमा 78 जनाको मृत्यु भएको हो। सोमबार इसिकावा प्रान्तको नोटो क्षेत्रमा 7.6 म्याग्निच्युडको ठूलो भूकम्प गएको थियो। भूकम्पमा पीडितको उद्धार र राहतका वितरण अहिले पनि जारी रहेको बताइएको छ। जापानमा सन् 2011 मार्च 11मा हालसम्मकै शक्तिशाली भूकम्प गएको थियो। 9 म्याग्निच्युडको उक्त भूकम्पपछि आएको शक्तिशाली आँधीका कारण 18,000 भन्दा बढी मानिसको मृत्यु भएको हो।
त्यसैगरी आउनुहोस् अब अर्को खबरतर्फ लागौँ। मोरङको सुन्दर हरैचाबाट बालिका बलात्कार आरोपमा एकजना 55 वर्षीय पुरुषलाई प्रहरीले पक्राउ गरेको छ। पक्राउ पर्नेमा सुन्दर हरैचा नगरपालिका 10 का 55 वर्षीय पदम मगर रहेको प्रहरीले जनाएको छ। गत पुस 10 गते उनको घरमा डेरा गरेर अभिभावकसँग बस्दै आएकी 10 वर्षीय बालिका मगरबाट बलात्कार गरिरहेको अवस्थामा अभिभावकले देखेपछि उनलाई प्रहरीले पक्राउ गरेको थियो। बालिकाका बुबा विदेशमा रहेका छन्। आमाले अर्को बिहे गरेर गएपछि उनी हजुर बुबा र हजुर आमासँग थिइन्। उनीहरू सुन्दर हरैचामा मगरको घरमा कोठा भाडामा लिएर बस्दै आएका थिए। मोरङका प्रहरी नायब उपरीक्षक रञ्जन कुमार दाहालका अनुसार पुस 17 गते घटना भएको अभिभावकले देखेपछि उनलाई पक्राउ गरेर इलाका प्रहरी कार्यालय बेलबरियाले अनुसन्धानका लागि लगेको छ। त्यसैगरी आउनुहोस् अब अर्को खबरतर्फ लागौँ। राष्ट्रिय सभा निर्वाचनमा सिट बाँडफाँडबारे सत्ता गठबन्धनले प्रमुख प्रतिपक्षी दल नेकपा एमालेसँग पनि छलफल गर्ने भएको छ। आज बिहान प्रधानमन्त्रीको सरकारी निवास बालुवाटारमा काङ्ग्रेस सभापति शेरबहादुर देउवा र माओवादी अध्यक्ष तथा प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्ड बीचका शीर्ष नेताहरूको बैठक बसेको थियो। बैठकले आज दिउँसो काङ्ग्रेस, माओवादी, एकीकृत समाजवादी र जसपासँग संयुक्त छलफल गर्ने र लगत्तै साँझ एमालेसँग छलफल गर्ने निर्णय गरेको काङ्ग्रेस मुख्य सचेतक रमेश लेखकले जानकारी दिए। अहिले रिक्त हुन लागेको पार्टीगत सिट संख्यालाई यथावत राख्दै नेकपा एमालेका 9 सिटमा भागबण्डा गर्ने लगभग सहमति गठबन्धनमा भइरहेको छ। यद्यपि कसले कति सिट पाउने भन्ने बारे टुङ्गो लागेको छैन। 19 सिट मध्ये नेपाली काङ्ग्रेसलाई 9, माओवादीलाई 6, नेकपा यसलाई 3 र जसपालाई 1 सिट दिने प्रारम्भिक प्रस्ताव आएको बताइएको छ। यद्यपि अरू साना दलहरूले पनि एक एक सिट पाउनुपर्ने अडान राखिरहेका छन्। साना दलहरूले पनि भाग खोजेपछि गठबन्धनमा सकस पर्न थालेको छ। सत्ता गठबन्धन मिलेर निर्वाचनमा गए एमाले चुनाव जित्न कठिन देखिन्छ। यही बीचमा प्रचण्ड देउवाबीच बढ्न थालेको दरारले पनि माओवादी र काङ्ग्रेस एमालेलाई आफ्नो पक्षमा पार्न खोजे सहज हुने मनस्थितिमा छन्। प्रधानमन्त्री प्रचण्डले राष्ट्रिय सभा निर्वाचनमा एमालेलाई शून्यमा जान दिनुभन्दा हालको गठबन्धनमै समेटेर जाने गरी गृहकार्य सुरु गरेको बताइएको छ। सङ्क्रमणकालीन न्यायको विषय टुङ्ग्याउनका लागि सहज होस् भनेर पनि एमालेलाई राष्ट्रिय सभामा भाग दिन रणनीति प्रचण्डको रहेको छ। यद्यपि एमाले भने गम्भीर मानव अधिकार उल्लङ्घनका घटनाहरूलाई समेत आमाफी दिने बुँदामा मान्न नसकिने चेतावनी दिँदै आइरहेको छ। त्यसैगरी आउनुहोस् अब अर्को खबरतर्फ लागौँ। कलकत्ताको मोमो पसलमा मासिक 30,000को जागिर लगाइदिन्छु भन्दै प्रलोभन देखाएर मानव अङ्ग मृगौला बेचबिखन गर्ने कार्यमा संलग्न रही फरार एकजनालाई प्रहरीले समातेको छ। पक्राउ पर्नेमा नुवाकोट बेलकोटगढी नगरपालिका 13 का 43 वर्षीय हरि नेपाली छन्। उनले नेपालीलाई मानव बेचबिखन अनुसन्धान ब्युरो बबरमहलबाट खटिएको प्रहरीले काठमाडौँबाट पक्राउ गरेको हो। पक्राउ परेका नेपालीले कलकत्ताको मोमो पसलमा आकर्षक तलबसहितको जागिरको प्रलोभन देखाई नुवाकोटबाट पीडितलाई झापाको काकटाभित्ता हुँदै भारत कलकत्ता पुर्याएका थिए। त्यहाँ पीडितलाई झुक्क्याएर अस्पताल भर्ना गरेर बेहोस पारी मृगौला झिक्ने कार्यमा उनले सहयोग गरेका थिए। पीडितको मृगौला अर्कै व्यक्तिलाई प्रत्यारोपण गरिएको थियो। यस घटनामा संलग्न रही उनी फरार रहेका थिए। पक्राउ परेका नेपाली उप मानव बेचबिखन तथा ओसार पसार मुद्दामा 7 दिन म्याद थप अनुमति लिई यस विषयमा थप अनुसन्धान भइरहेको प्रहरीले जानकारी दिएको हो। त्यसैगरी आउनुहोस् अब अर्को खबरतर्फ लागौँ। वैदेशिक रोजगारीमा लगिदिने भन्दै 10 करोड रुपियाँ भन्दा बढी रकम ठगी गरेको आरोपमा प्रहरीले एकजनालाई समातेको छ। काठमाडौँ उपत्यका अपराध अनुसन्धान कार्यालयको टोलीले वैदेशिक रोजगारीका लागि विभिन्न देशमा पठाइदिने भन्दै विभिन्न व्यक्तिबाट रकम असुल्दै आएका ललितपुरको कोन्ज्योसोम गाउँपालिका 1 का 47 वर्षीय लालबहादुर लामालाई पक्राउ गरी आज सार्वजनिक गरेको हो। लामालाई प्रहरीले शङ्खमुबाट पक्राउ गरेको थियो। कार्यालयका प्रवक्ता प्रहरी उपरीक्षक रविन्द्र रेग्मीका अनुसार काठमाडौँको महाराजगञ्जमा सी स्टार ट्रेनिङ सेन्टर सञ्चालन गरेका लामाले लिथुनिया, क्यानाडा, सिङ्गापुर लगायत देशमा आकर्षक पारिश्रमिकको प्रलोभन दिँदै विभिन्न व्यक्तिसँग रकम असुलेको आरोपमा उनलाई पक्राउ गरिएको हो। उनले एक व्यक्तिसँग 5 लाखदेखि 15 लाखसम्म असुलेका थिए। प्रहरीले उनको ट्रेनिङ सेन्टरबाट 997 थान राहदानी समेत बरामद गरेको छ। पक्राउ परेका लामालाई थप अनुसन्धान तथा कारबाहीका लागि वैदेशिक रोजगार विभाग ताहाचल पठाइएको प्रहरीले जानकारी दिएको हो। त्यसैगरी आउनुहोस् अब अर्को खबरतर्फ लागौँ। काठमाडौँ महानगरपालिकाका मेयर बालेन्द्र शाहले पदक जित्नु ठुलो कुरा नभई अरूलाई पनि आफूसँगै खेल्ने बनाउन ठुलो कुरा रहेको बताएका छन्। मेयर बालेनले काठमाडौँको दशरथ रङ्गशालामा बताएका हुन्। 3 दिने राष्ट्रपति रनिङ फिल्ड प्रतियोगिता सुरु भएको हो। प्रतियोगितामा करिब 3200 विद्यार्थीले सहभागी भएको काठमाडौँ महानगरपालिकाका प्रमुख बालेन्द्र शाहले बताए। उनले यो सङ्ख्यालाई आगामी दिनमा बढाएर 10,000ले भाग लिन सक्ने आकर्षण बिन्दु बनाउन विद्यार्थीलाई आग्रह गरेका छन्। शाहले भने, आजबाट सुरु हुने 3 दिने राष्ट्रपति रनिङ सिल्डमा अहिले 3210 जना विद्यार्थीले भाग लिनु भएको छ। आगामी दिनमा 5000, 10,000ले भाग लिनुहोस्। मेडल ल्याउनु ठुलो कुरा होइन, अरूलाई पनि इन्सपायर बनाएर आफूसँगै खेल्ने बनाउनु ठुलो कुरा हो। मेयर शाहले वर्ल्ड कप र ओलम्पिक जित्नुहोस् भन्ने दबाब आफूले नदिने, बरु आफूसँगै अरूलाई पनि खेल्न प्रेरित गर्ने आग्रह गरेका छन्।